रामबहादुर बम्जनलाई हिजो प्रहरीले पक्राउ गर्यो। यदि बम्जनको ठाउँमा अरू कुनै श्रीनिवास वा अन्य बाबाहरू पक्राउ परेको भए प्रधानमन्त्री, गृहमन्त्रीको पुतला दहन भइसकेको हुन्थ्यो, तर बम्जनको अनुयायीहरूले यस्तो कार्य गरेका छैनन्। हुन त धर्ममा राजनीति मिसाउनु हुँदैन भन्छन्, तर यो देश नेपालमा धर्मको नाममा राजनीति गर्ने घेरू वस्त्रधारी पण्डितहरू सयौं छन्। उनीहरू आफूलाई हिन्दू धर्मको अनुयायी बताउँछन्, तर धन्दा चाहिँ हिन्दू राज्य स्थापनादेखि राजा फर्काउनेसम्म हुन्छन्। कुनै आश्रममा प्रवचन दिनुपर्ने गुरुहरू कुनै राजनीतिक दलका भातृ संगठनका नेताले जस्तो राजनीतिक भाषण दिइरहेका हुन्छन्। सडकमै निस्केर गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिँदा पनि धर्मलाई छुनु हुँदैन भनेर राज्य बेखबर हुन्छन्। तर नेपालको तराईको एउटा सानो गाउँका एक गरिब तामाङका छोरा रामबहादुर बम्जनले जंगलमा गएर बिल्कुलै असम्भव लाग्ने ध्यान शक्तिको चमत्कार देखाउँछन्। विश्वविख्यात टिभी च्यानल नेसनल जियोग्राफी र डिस्कभरीका क्यामेराले रात दिन सर्भिलेन्स गर्दा पनि उनको तपस्यामा कुनै छलछाम भेटाउन सकेनन्। आजको विज्ञान प्रविधिको युगमा समेत कसैले पत्याउन नसक्ने चमत्कारी देख्दा विदेशी समेत हार खाएर फर्केपछि राज्यले उनको संरक्षण गर्नु पर्थ्यो, तर संरक्षण गर्नु त परको कुरा, एउटा सत्कर्मको मार्गमा हिँडिरहेका एक तामाङका छोराको चरित्रमाथि हिलो छ्याप्ने काम गर्यो। बलात्कारको नै आरोप लगायो। आरोप पनि ठ्याक्कै पुष्टि गर्न नसकेपछि एउटा डिजाइनबाट परिचालन गरेको भन्ने तथ्य बाहिर आयो। अनि चरित्रमाथि मात्रै होइन, व्यक्ति बेपत्ता पारेको आरोपमा उनलाई गिरफ्तार गरेका छन्। यसले के कुरा पुष्टि हुन्छ भने तामाङसँग जतिसुकै ज्ञान बाँड्ने भण्डार होस्, जस्तोसुकै अलौकिक शक्ति होस्, राज्यको नजरमा ऊ बलात्कारी हो, अपहरणकारी हो। यो ब्राह्मणलाई आफ्नो बाटोमा दौडाउँछु भनेर पानी समेत नखाई घना जंगलमा तपस्या गरेका बम्जनले कसैलाई बलात्कार गर्यो भन्दा कसरी पत्याउने? आफ्नो आश्रममा ज्ञान लिन आएका चेलाहरूलाई बेपत्ता बनायो भन्दा कसरी पत्याउने? उनीहरूलाई बेपत्ता बनाउनु पर्ने के कारण हुन्छ? के कसैको आरोपको भरमा बिना प्रमाण यसरी एकजना धर्मगुरुमाथि राज्यले दमन गर्न मिल्छ? कदापि मिल्दैन, किनभने रामबहादुर बम्जन कुनै अपराधी होइन। यहाँ कतिपयले आरोपको भरमा अपराधी करार गर्न खोजिरहेका छन्। यहाँ आरोप लागेका अधिकांश मानिस निर्दोष साबित भएर बाहिर निस्किँदा पनि अपराधी करार गरेका पाउँछौँ। यो हाम्रो समाजको चेतनाको दोष पनि होला, तर समग्र राज्यले आदिवासी जनजाति युवाहरूलाई हेर्ने दृष्टिकोण अझै पनि पुरातनवादी नै देखिन्छ। रामबहादुर बम्जनको गिरफ्तारी पनि त्यसको निरन्तरता नै हो। काफी मार्फत आफूलाई अभिव्यक्त गर्न थालेका आदित्य दाहाललाई राज्यले करोडौं खर्च गरे। यो देशको ठुलो मिडियाहरू उनको प्रशंसा गरेर थाकेनन्। मन्त्री परिषदले नै उनको संरक्षण गर्ने निर्णय गरेका थिए। आज उनी कहाँ छन्, के गर्दैछन्, केही थाहा छैन। राज्यको करोडौं लगानी कहाँ के भयो थाहा छैन, तर एकजना तामाङको छोराको ध्यान बिथोल्नका लागि सारा हत्कण्ड गरे। नेपालका ठुला बताउने ब्राह्मणवादी मिडिया त हात धोएर मिसनकै रूपमा लागे नै। त्यतिले पनि नपुगेर विश्वविख्यात टिभी च्यानल नेसनल जियोग्राफी र डिस्कभरीका क्यामेराले समेत रात दिन सर्भिलेन्स गर्न लगाए। केही छलकपट भेटेन। अनि उनीहरूलाई लाग्यो, ओहो, यो त आजको युगमा पनि चमत्कार नै भयो। यदि यो उदय भयो भने नाथे तामाङको बच्चालाई भगवान मान्नुपर्छ। त्यसो हुँदा हाम्रो धर्म के होलान्? मिसनको रूपमा नेपालमा फैलिँदै गएको आयती धर्मको केही स्थिति होला भन्ने बडो चिन्ता भयो। यसको तरङ्ग अतिवादीहरूदेखि धार्मिक ब्यारेकसम्म पुग्यो। रामबहादुर बम्जनको छुट्टै लिपि तयार भएपछि त झन् नदुख्न पर्ने टाउको समेत दुख्न थाल्यो। त्यसपछि अतिवादी, आयतिवादी र डलरवादी एक ठाउँमा उभिएर उनीमाथि षड्यन्त्र रच्न थाले। रामबहादुर बम्जन पक्राउको कारण पनि तिनै षड्यन्त्रको निरन्तरता भन्ने लाग्छ। रामबहादुर बम्जन जस्ता व्यक्ति नेपालमा जन्मनु हाम्रो लागि गर्वको विषय हो, तर राज्यले हिरा र किरा पहिचान गर्न नसक्दा भने घाटा राज्यलाई नै भएको छ। यदि बम्जन भारत वा अरू कुनै देशमा जन्मेको भए यसलाई सम्पत्तिको रूपमा देखाएर देशले धेरै फाइदा लिन सक्थ्यो, तर व्यवस्था परिवर्तन भए पनि सोच एक जातीय र एक धर्मभन्दा माथि उठ्न नसकेको कारण राज्यले यस्तो कुरामा ध्यान दिन सकेनन्। भारतीय साधु शिरडीका साईबाबाले केही असम्भव जस्ता लाग्ने सानातिना चमत्कार गरे। आफ्नो करोडौं भक्तहरूका हृदयमा आफूलाई भगवानको रूपमा स्थापित गराए। उनले हिन्दू मुस्लिम साम्प्रदायिक एकतामा मद्दत पनि पुर्याए। त्यति मात्रै होइन, शिरडी एक धामको रूपमा प्रख्यात भयो। अहिले वार्षिक करोडौं मानिस शिरडी जान्छन्। धार्मिक पर्यटनले।